ल साथी हो, यो वेयरमा के लेखेको छ ल भन्नु होला है। यहाँ चाहिँ नि यो हाम्रो धुम्टे सुशीलको क्याफे हो। सुशीलको क्याफेमा आएको, पानी पियो है, कफी त पिएन। हाम्रो सुल्टीहरू उता भुजुङ खोलातिरको। यहाँ चाहिँ नि यसले गिटार पनि यहाँ झुन्डाएर राखेको छ, बजाउने मान्छेले बजाउन सक्छ होइन। यस्तै गरी माथिको डेकोरेसन यो अलग अलग टाइपले गरेको छ, यताको डेकोरेसन अलग टाइपले गरेको छ होइन। सुशीलको क्याफे यो कामीधारा रामबजारमा। अरू गाउँको मान्छेहरू सबै आउनु है यहाँ क्याफेमा कफी पिउनलाई। यो पनि राखेको छ। यो के हो छोरी? यो कसलाई हो बेच्ने यो?
झुम्काहरू रहेछ।
यो सजाएको मात्रै हो। यो यसरी यी यहाँ चाहिँ नि यी यस्तो किसिमले यो फुल सजाएको छ। यता भित्र बस्ने ठाउँ, यता यो यसो, अनि यसको साथसाथ यहाँ चाहिँ नि यी यतातिर कोक फेन्टाहरू सजाएर राखेको छ यहाँ। यी यो कफी मेसिन हो, यो कफी मेसिन। यी यहाँ हिसाब किताब राख्ने। यी छोरीले यहाँ पैसा सैसा हिसाब किताब गर्दैछ। यहाँ यो छोरीले बनाएको फुलको गुस्ता हेर्नुहोस्। फुलको गुस्ता चाहियो भने यहाँ आउन सक्छ है साथीहरू। यी यहाँ हेर्नुहोस्, फुलको गुस्ता कस्तो दामी बनाएको छ। यो चाहिँ नि हाम्रो सुशीलको दोकानमा पाउँछ यो फुलको गुस्ता। तपाईँले देख्न सक्नुहुनेछ। क्याफेको नाम यी यहाँ हेर, यहाँ क्याफे ओपन भनेर लेखेको छ। यो क्याफेको नामै क्याफे ओपन हो। यस्तै गरी चाहिँ नि यहाँ चाहिँ नि यी सजाएर राखेको छ। मान्छेहरू आउँछ, खान्छ, पिउँछ, जान्छ होइन। राम्रै छ, चलिरहेछ। अब म पनि यहीँ आइरहन्छु, बारम्बार आइरहन्छु, यस्तो बात नै होइन। यो माथि यस्तै सजाएर राखेको छ होइन, देख्न सक्नुहुनेछ। हामी चाहिँ नि यहाँ सधैँ आइरहन्छौँ होइन। तपाईँले यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला होइन।
ल दाजु है।
ल, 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 ओके, ल, यो।